भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै आगमन कक्ष बनाइएको छ। अन्तर्राष्ट्रिय विमानस्थलको कार्गो भवनको एक भागलाई आन्तरिक यात्रु लक्षित गरी आगमन कक्ष बनाइएको हो। यसअघि आन्तरिक टर्मिनलको भवन साँघुरो हुँदा यात्रुलाई समस्या हुने गरेको थियो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार सोमबारबाट यात्रुलाई थप सुविधा दिने गरी आगमन कक्ष छुट्टै भवनबाट सुरु गरिएको हो। सोमबार काठमाडौँबाट आएका गुल्मीका 75 वर्षीय गणपति भण्डारीलाई पुष्प गुच्छा दिएर आगमन कक्षको सुरुवात गरिएको हो।
आएर यो पहिलो भवनमा आज प्रवेश गर्दाखेरिमा ठुलो हर्षको कामना गर्दछु। सबैलाई स्वास्थ्यको कामना होस्, उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने मैले आराधना।
यसले यात्रुलाई निकै सहजता प्रदान गर्नुका साथै कार्गोका सामानहरू लिन आउनेहरूलाई पनि सुविधा मिलेको छ। 50 वर्ष अघि निर्माण गरिएको आन्तरिक टर्मिनलको आगमन कक्ष साँघुरो भएकाले यात्रुले कष्ट बेहोरिरहेका थिए। त्यही असुविधा अन्त्य गर्न यसअघि कार्गो र स्टोर रहेको भवनमा फराकिलो र सुविधा सम्पन्न आगमन कक्ष सञ्चालनमा ल्याइएको हो।
र हाम्रो आगमन कक्ष झन्डै डोमेस्टिकको आगमन कक्ष तपाईँ हामीलाई नै थाहा छँदैछ, यो झन्डै 50 वर्ष अगाडि चाहिँ बनेको छ त्यो आगमन कक्ष असाध्यै साँघुरो, त्यहाँ ब्यागेज लिन पनि असाध्यै चाहिँ भिडभाड गर्नुपर्ने त्यो अवस्था थियो भने अब त्यस्तै समस्याहरू यात्रुहरूलाई पर्ने चाहिँ समस्याहरूलाई चाहिँ मनन गरेर हामीले यो पछाडिको यो कार्गो भवन, यो टेम्पोररी कार्गो हो, नयाँ कार्गो बिल्डिङ त उता बनेको छ। टेम्पोररी कार्गो भवनमा रहेका केही रुमहरूलाई मिलाएर हामीले ठुलो स्पेसको आगमन कक्ष चाहिँ हामीले चाहिँ तयार गरेका छौँ।
नयाँ आगमन कक्ष सञ्चालनपछि साँघुरो कक्षमा यात्रु कोचाकोच हुने र उनीहरूलाई लिन आएका आफन्त लामो समय घाममा पर्खिनुपर्ने बाध्यता अन्त्य भएको छ। विमानस्थलमा रहेको अस्थायी कार्गो भवन मर्मत र सुविधा थपेर नयाँ कक्ष निर्माण गरिएको हो। यसअघि विमानस्थल सुरक्षार्थ तैनात प्रहरीको निवासका रूपमा भवन प्रयोग गरिएको थियो। नयाँ आगमन कक्षमा आफन्तलाई लिन आउने व्यक्तिलाई बस्नका लागि बेन्चको व्यवस्था गरिएको छ। कार्गो लगायत कामका लागि छुट्टै काउन्टर निर्माण गरिएको छ। यसअघि जहाजबाट आएको सामान लिन जाँदा पास लिनुपर्ने र सुरक्षा जाँच पूरा गर्नुपर्थ्यो। अब त्यस्तो झन्झट हटेको छ। अब बाहिरबाट आफ्नो सामान बुझ्न सकिने बनाइएको छ। 2-3 महिनाभित्र यात्रुका सामान ओसार्नका लागि स्वचालित कन्भेयर बेल्ट जडान गर्ने तयारी गरेको छ।
BHS baggage handling system भन्छ। हाम्रो धेरैजसो आन्तरिक विमानस्थलहरूमा यो चाहिँ हामी जडान गरिसकेका छौँ। यहाँ चाहिँ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको हुनाले र त्यहाँ पहिला उतैबाट पनि हाम्रो अन्तर्राष्ट्रियबाटै सेवा हुन्छ कि भन्ने हिसाबले रोकिएको थियो। तथापि अब त्यसमा केही टाइम लाग्ने भएको हुनाले हामीले यहीँ ठेक्का भई सम्झौतै भइसकेको छ। अब 5 महिनामा त्यो आएर त्यो पनि इन्स्टलेसन भइसकेपछि त धेरै नै सहज हुनेछ।
विमानस्थलको आन्तरिक टर्मिनल भवन विस्तारका लागि डिजाइन तयार भइसकेको र छिट्टै ठेक्का प्रक्रिया खोल्ने तयारी छ। यो विमानस्थलबाट आन्तरिकतर्फ दैनिक 18 देखि 20वटा उडान हुँदै आएका छन्। बुद्ध एयरले पोखरा पनि उडान भर्दै आएको छ। बाँकी सबै उडान काठमाडौँ केन्द्रित छन्। आन्तरिकतर्फ सन् 2024मा 8 लाख यात्रुले सेवा लिएका थिए। सन् 2025मा हालसम्म 6 लाख बढी यात्रुले सेवा लिइसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।